र चाहिँ हामीले सातौँ दिनको भ्याक्सिन लाउँदैछौँ। भ्याक्सिनमा चाहिँ हाम्रो नपढेको डक्टर हुनुहुन्छ उहाँ। नमस्ते दर्शकवृन्द, तपाईलाई स्वागत छ फार्मिङ खबर युट्युब च्यानलमा। आज चाहिँ हाम्रो ब्रोइलरको चल्ला हालेको डे 7 अर्थात् सातौँ दिन। सातौँ दिनमा चाहिँ हामीले भ्याक्सिन लगाउनु पर्ने हुन्छ गम्बारो विरुद्धको, र चौधौँ दिनमा 2 हप्तामा हामीले रानीखेत विरुद्धको भ्याक्सिन लगाउनु पर्ने हुन्छ। र त्यही अनुसारले हाम्रो 500 चल्लामा चाहिँ आज हामीले भ्याक्सिन लगाउँदैछौँ। भ्याक्सिन हाम्रो रेडी भइरहेको छ। उता हाम्रा डक्टर हुनुहुन्छ उहाँ, अब डक्टर नपढेको डक्टर, अब 8 पास मात्रै हुनुहुन्छ उहाँ। त्यही भएर हामीले चाहिँ यो बेलुकाको समयमा भ्याक्सिन लगाउन गइरहेको छु, किनकि भ्याक्सिन आँखामा लाउनु पर्ने भएको हुँदा यिनीहरूलाई चाहिँ एकदम मौसम चाहिँ कुल हुनुपर्ने। र यो औषधि पनि हेर्न सक्नुहुन्छ, त्यहाँ आइसको डल्ला छ, त्यसमा राखेर ल्याउनु पर्ने हुन्छ। यसलाई एकदम चिसो बनाउनु पर्ने हुन्छ, किनकि आँखामा लाउनु पर्ने हुँदा केही असर नहोस् भन्ने कुरामा। र यो रोग भनेको पनि भाइरल रोग हो, पछि केही फार्ममै समस्या नआओस्, यो रोग हत्तपत्त नलागोस् भन्नेले चाहिँ हामीले अगाडिबाटै अब भ्याक्सिन लगाउनु पर्ने भएका हुनाले हामीले भ्याक्सिन लगाइरहेका छौँ। अब वान बाई वान लाउँछौँ, एक एकवटालाई हटाउँदै आँखामा लाउनु पर्ने हुन्छ। त्यसैले हामीलाई लाग्छ होला लगभग 2-3 घन्टा लाग्छ होला यो बनाउनको लागि, भ्याक्सिन लाउनको लागि। बेलुकाको समय छ, बाहिर चाहिँ जस्तोसुकै मौसम भए पनि, चिसो कुल भए पनि भित्र त गर्मी नै हुन्छ होइन। ब्रोइलर फार्म भन्ने बित्तिकै गर्मी नै बनाउनु पर्ने बाध्यतै हो।
ठुलोमा घोल्नु भन्थ्यो, सानोमा घोल्नु भन्थ्यो।
त्यसैले हेर्दै गर्नुहोला। भिडियोको मन परे लाइक, च्यानलको सब्सक्राइब गर्न नभुल्नुहोला। यसरी लाउनु पर्ने हुन्छ वान बाई वान, यसको चाहिँ आँखामा लाउनु पर्ने हुन्छ।